बहिनीको मेसेज आएको छ, के भनिदिनु दिदी, म कसरी मुभ अन हुने होला मेरो जीवनमा, मेरो श्रीमान बित्नु भएको भर्खरै हो, बिहा भएको पनि धेरै भएको छैन, 25 वर्षभन्दा मुनिकै हुनुहुन्छ, एउटा सानो काखे बच्चा छ, केही महिना अगाडि बित्नुभयो, म कसरी अगाडि बढौँ, यति धेरै माया गर्नुहुन्थ्यो मलाई श्रीमानले, म के गरौँ, यस्तो लस्ट भएको छु, जतिखेर पनि मिस हुन्छ, के गर्ने होला भनेर लेखेर पठाउनु भएको छ है। सबभन्दा गाह्रो सब विषय भनेको नै कसैले कोही मान्छे गुमाएको छ, शोकमा छ भने चाहिँ कसरी उनीहरूलाई सम्झाउने भन्ने नै, जे भने पनि के को अर्थ नै लाग्दैन के, के गर्ने अब भन्ने कुरामा चाहिँ नि फोकस गर्ने भनेर भन्छु म चाहिँ होइन। अब भर्खर के हुनुहुन्छ, बच्चा हुर्काउनु छ, हतार केही कुराको छैन, आफूलाई समय दिने। हरेक पटक सम्झना आउँछ, रुन आउँछ, त्यो भनेकै कति धेरै माया रहेछ भन्ने कुरा देखायो नि त होइन एकअर्कामा। अचानक रुन आयो भने जे गर्नु भएको छ रोकिने, अनि ए मैले उहाँलाई मिस गरिरहेको हो, यो चाहिँ मेरो उहाँप्रतिको माया हो, उहाँले मलाई गरिरहेको माया हो भनेर सम्झिने। तपाईँको काँधमा ठुलो जिम्मेवारी छ बच्चालाई हुर्काउनु, अनि आफ्नो पनि टेक केयर गर्नु होइन। यो धेरै नै गाह्रो अवस्था हुन्छ। अब मैले कति मान्छेहरू भेटिरहेको हुन्छु, उसको छोराछोरीहरू गुमाइरहेको, भर्खर बाबामा भर्खरकै हुन्छन् छोराछोरी भर्खरकै, अब कोही एक्सिडेन्ट परेर, कोहीले आफ्नो ज्यान लिएर, अथवा कुनै जटिल खालको रोग लागेर होइन, केही न केही रूपमा चाहिँ नि। अनि यो के भन्ने भन्दाखेरि त्यो भित्र भएको त्यो खालीपन, एम्प्टिनेस केही गरेर पनि हामीले त्यो हटाउनै सकिँदैन के। कुनै औषधि पनि हुँदैन, कुनै शब्द पनि हुँदैन, ल यो गर अनि यो हुन्छ भनेर त्यो म्याजिकली हुन्छ नि, जादुको जस्तो गरेर छडीले यस्तो गरेर सबै कुरा हटाउन मिल्दै मिल्दैन के। हरेकले आफ्नो शोक आफ्नो तरिकाले मनाउँछन्। अब तपाईँले उहाँलाई चिन्ने मौका पाउनुभयो, छोटो समयमा पनि कति धेरै माया गर्न सक्दा रहेछन् मान्छेहरूले, आफूले पनि कति धेरै माया गर्न सकिँदो रहेछ भन्ने कुरा सिकियो होइन। अब उहाँले मायाको चिनो पनि छोडेर जानुभएको छ, बच्चा हुर्काउनु पर्यो, उसको लागि पनि आफूले आफू सबभन्दा फर्स्ट स्टेप भनेको बच्चाको सेफ्टी, सुरक्षा, तपाईँको सुरक्षा, र आफू चाहिँ जागिर खान थाल्ने, पढ्न थाल्ने, के गर्दै हुनुहुन्छ होइन, भर्खरकै हुनुहुन्छ, सहयोग वरिपरिबाट लिएर भए पनि आफू अगाडि बढ्नको लागि होइन, मैले गरेर गर्नै पर्छ भनेर परिवारबाट दबाब आउला, अब के गर्ली, यसो गर्ली, उसो गर्ली भनेर अर्को मान्छे आउला, त्यो के गर्ला हुन्छ नि, त्यो पनि आउँछ कि फेरि त्यो पीडा छ नि, एउटा पीडामाथि अर्को पीडा कि एउटा केटी तपाईँलाई एउटा केटीको रूपमा मात्र देख्ने पनि हुन्छ कि फेरि अरूले फाइदा पनि उठाउन खोज्लान् यो परिस्थितिमा होइन। तर यसमा चाहिँ नि आफ्नो मन दह्रो बनाएर ठुलो पिक्चरमा चाहिँ होइन, मैले मेरो आफ्नो जीवन बाँच्नुपर्छ, मैले बच्चालाई, हाम्रो बच्चालाई हुर्काउनुपर्छ, म इन्डिपेन्डेन्ट कसरी हुने भनेर त्यसरीतिर चाहिँ लगाएँ, आफूलाई अगाडि बढाउँथेँ। कस्तो मलाई त नजिकै भए भए म माया पनि गर्थेँ होला अँगालो हालेर है। यस्तो गाह्रो समय के अब कतिजना आमाहरूको पनि अघि एउटा बिहान एउटा बहिनी लेख्नु भएको थियो, उहाँको 18 वर्षको छोराले चाहिँ नि केही वर्ष अगाडि कलेज भर्ना भएको, पढ्न नपाइकन आफ्नो ज्यान लिएको कुरा के अब भन्नुभएको थियो। अनि कस्तो पीडा के त्यो आमालाई, अब एउटा बच्चा नभएको को पीडा, आफ्नो मान्छे गुमाएको पीडा उनीहरूलाई मात्र थाहा हुन्छ, अरूले म बुझ्छु भनेर कसैले पनि बुझ्दैन कि यो कुरा, एकदमै गाह्रो हुन्छ। धेरै धेरै माया। अरू साथीहरूको पनि केही छ भने लेख्नु न है। यस्तो यो बेलामा चाहिँ आफूलाई टाइम दिन्छु कि अब ग्रिफ भनेको विभिन्न स्टेज छ भनेर मैले पहिला पनि भनेको छु। पहिला चाहिँ होइन होला जस्तो लाग्छ, रिस उठ्छ, भगवान्सँग यो यति मात्र भइदियो हुन्थ्यो भनिन्छ, अनि आफूले आफूलाई दोष दिन्छ, मैले यो गरेको भने त्यो एउटा कुरा दोहोऱ्याएको दोहोऱ्याइ गरेर दिमागमा होइन, एकदम गाह्रो हुन्छ। अनि लास्टमा चाहिँ नि हो रहेछ भनिन्छ, वास्तविकतामा आइन्छ, अनि उदासीनता निराशा बनाउँछ। अनि अब चाहिँ नि छैटौँ स्टेज भनेको चाहिँ नि यो भनेको के हो त, यो भनेको मैले कति माया गर्न सक्दो रहेछु, मैले कति माया लिन सक्दो रहेछु, मैले के गर्न सक्छु त आउने भविष्यको लागि मेरो आफ्नो वरिपरिको मान्छेलाई मैले कसरी गर्न सक्छु, अगाडि बढ्न सक्छु भनेर त्यसरी अगाडि बढ्नु होला है त। धेरै धेरै माया, कस्तो गाह्रो हुन्छ।